अगाडि त धेरै नै भिड थियो झनै।
त्यहाँ चाहिँ ठेकिन सक्नु छ, किनकि हाम्रो शैक्षिक गुणस्तर हामीले राम्रो दिएका छौँ। कतिपय व्यक्ति रुँदै फर्किनु भएको छ। त्यहाँ 3 जना 4 जना मध्ये एउटा परिवारको मध्ये 2 जनाको नाम निस्क्यो, 2 जनाको निस्केन।
अब बालेनलाई नै धेरै धेरै धन्यवाद।
फेरि पनि एकदमै स्वागत छ है साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा भिडियो बनाउँदैछु भने चाहिँ मैले आज चाहिँ बालेनजीको बारेमा चाहिँ भिडियो बनाउँदैछु साथीहरू। र मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ तपाईँले कमेन्ट र म्यासेज गर्नु होला साथीहरू भन्दै। अनि म त के भन्न चाहन्छु भने तपाईँले मेरो भिडियो हेर्छ मलाई थाहा छ, तर सब्सक्राइब चाहिँ गर्दैन रहेछ। सब्सक्राइब पनि प्लिज गरिदिनु होला, तपाईँको केही पनि खेर जाँदैन साथीहरू। तपाईँको एउटा औँलोले यसो ट्याक्क सब्सक्राइब गर्नु होला, केही पनि जाँदैन। तपाईँको सानो सहयोगले मलाई अलिकति सहयोग हुन्छ साथीहरू। मैले यस्तो यस्तो भिडियो चाहिँ अपलोड गर्छु साथी बालेनको बारेमा। जस्तै त्यो बालेनको बारेमा चाहिँ भन्दा छ नि, सुन्ता डङ्गोलले स्टोन बाज गर्यो, यो के के गर्यो, कसो कसो गर्यो भनेर भन्थ्यो नि। बालेनले कति राम्रो राम्रो काम गरेको छ, विद्यालयमाथि कति राम्रो काम गरेको छ, सरकारी स्कुलमा बालेनले हेर्नु कति राम्रो काम गरेको छ। प्राइभेट स्कुलको मान्छेहरू फटाफट सरकारी स्कुलमा आएको छ पढ्नुको लागि। अहिले सरकारी स्कुलमा इङ्ग्लिस एकदम राम्रो छ अहिले। तपाईँहरूको भनौँ न विकास त अहिले कति भयो, बाटो हेर्नु, बाटो त्यत्तिकै राम्रो छ, हो होइन? बाटो कस्तो छ अहिले, बाटो त्यत्तिकै राम्रो छ। पहिला फुटपाथमा के अरे सानो थियो फुटपाथ, अहिले फुटपाथ बढाएर न्यु रोड असनतिर कस्तो राम्रो, असन भनेर चाहिँ न्यु रोडमा कति राम्रो छ अहिले, हो किन? र कति ठाउँमा पहिला चाहिँ खोला जम्थ्यो, ढल आएर बाढी पहिरो हुन्थ्यो, अहिले खोला पनि बालेनले काटेर, बालेनले कति राम्रो, काठमाडौँलाई स्वर्गभन्दा कम बनाएको छैन बालेनले। अनि त्यस्तो बालेनको बारेमा कुरा काट्नु सुहाउँछ त भने साथीहरू, सुहाउँदैन नि, हो किन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु, गाह्रो भयो तँलाई?
छैन।
ल, त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने साथीहरू, बालेनलाई सपोर्ट गर्नु होला, किनभने 7-8 मिनट भएपछि भने बालेनलाई सपोर्ट गर्नु होला साथीहरू, र बालेनलाई सपोर्ट साथ गर्नु होला, किनभने बालेनलाई तपाईँहरूको खाँचो छ र बालेनले चाह्यो भए त उनीहरूले कति भ्रष्टाचार गर्नु सक्थ्यो। बालेनले अहिलेसम्म गरेको छैन नि। बालेनले गर्ने भए त बालेनले भ्रष्टाचार गरे त उन्नति प्रगति नै हुन्थेन नि। बालेनले आवाज उठायो भनौँ न, बस पाराको त्यत्रो घरमा आवाज उठायो कि उठाएन भनौँ त, त्यो 12 तल्ला बाहेक नक्सा पास नगर्ने मिल्ने घर हो त्यो, नबनाउने भनेर 12 तल्लाको लागि मात्रै नक्सा पास गरेको रहेछ त्यो सो बेस अनुसार। अब अहिले आएर के भन्यो भने 19 तल्लाको नक्सा पास गर्यो हो त। अब त्यो माथि हो, त्यो पनि त्यो गुडगाउँ कि उसले चाहिँ भनौँ न सचिव त्यसले चाहिँ कसरी गर्यो भने त्यो त्यसको उस भएर चाहिँ त्यसले चाहिँ घोटालो गरेर बालेनले चाहिँ भन्यो कि चित्त बुझेन, यो भएन, यो इलिगल हो, अब यो चाहिँ अब भत्काउनु पर्छ दादा, तपाईँलाई कस्तो लाग्छ होइन? किनभने हाम्रो नगरपालिकालाई पनि महानगरपालिकालाई पनि जानु पर्यो नि त पैसा, हो होइन? त्यो यस्ता स्क्वायर फिटको भनेर सबै यो भ्रष्टाचार गरिरहेको छ नेताहरूले। गर्दा खेताहरूले बालेन आएर त कति उन्नति प्रगति भएको। बालेन यस्तो व्यक्ति हो कि होइन, काठमाडौँलाई स्वर्ग हराभरी भन्दा कम बनाएको छैन बालेनले। अहिले हेर्नु जताततै बालेनलाई किन चाहिँ जनताहरूले चाहिँ बालेनलाई सपोर्ट गर्छ, जनताहरूलाई किन मान्छ भने बालेनले राम्रो काम गरे भएर मान्छ जनताहरूले, नभए मान्छ। सबैको मुखमा के छ बालेन, बालेन। किनभने बालेन पढा लेखेको मान्छे पनि हो, बालेन इन्जिनियर पनि हो, उसलाई सबै कुरा थाहा छ, बाटो कसरी बनाउनुपर्छ, बाटो कता बनाउनुपर्छ, ढल कस्तो हाल्नुपर्छ, सबै थाहा छ। त्यस कारणले गर्दाखेरि त यो एमाले काङ्ग्रेस माओवादी नेतालाई डाहा जलन भएको। त्यस कारणले गर्दा म भन्छु नि साथीहरू, बालेन कोहीसँग पनि डराउँदैन, कोहीसँग पनि झुक्दैन। बालेनको नाम मैले के राखेको थाहा तपाईँलाई? बालेनको नाम हो बिजुलीको नाङ्गो तार, जसले छुन्छ त्यो खरानी हुन्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने नि बालेनलाई यसरी सपोर्ट गर्नु होला। र बालेनले हरेक मठ मन्दिरदेखि बालेनले जतातता पनि बालेन सफा सुग्घर गरेको छ। बालेन तपाईँले देख्न सक्नुभएको छ। अस्ति भनौँ न अब तिज पनि गर्यो बालेनले, हरेक चार पर्वमा गर्छ बालेनले, पशुपति पनि सफा गर्यो, जताततै मन्दिरहरू सफा गरेको छ, हाडीगोमा कति सफा गर्यो, अहिले स्विमिङ पुलहरू कति ठाउँमा सफा गरेको छ। त्यस्तो बालेनलाई कुरा काट्ने अलिकति अक्कल छैन सुन्ता डङ्गोल बहिनीको। लास्टमा भन्दा चाहिँ मैले होइन यो विषय यस्तो कसलाई सुना त, त्यो कसलाई भनेको त त्यो त्यसो भए त के एमाले केपी ओलीलाई भने हो त, केपी ओलीले त भने होइन, केपी ओलीको पार्टी हो, कहाँ भन्नु। टुक्का उक्का गरेर भएन रे, घर बसेर भएन रे, स्ट्यान्ड गरेर देश चल्दैन, स्ट्यान्ड गरेर देश चलाउनेको लागि यहाँ आउनुपर्छ अरे। बालेनले कति राम्रो काम गरेको छ। तिनीहरूको पार्टीलाई चाहिँ के नै राम्रो काम गरेको छ? काङ्ग्रेसले के राम्रो गरेको छ, एमाले के राम्रो गरेको छ, के गरे? एमाले सबभन्दा धेरै भ्रष्टाचार गरेको छ। त्यस कारणले गर्दाखेरि त गरिब हामी जनताहरू दिनका दिन 2000 5000 डेली हामी विदेश जानुपर्छ, बेचिनु परेको छ। हामी आफ्नै पैसा खर्च गरेर अर्काको देशमा गएर भने जति स्यालेरी पनि पाउँदैन। 1000 रुपियाँ तोक्या हुन्छ, तर तपाईँलाई दिन्छ 800 रुपियाँ। ल हेर्नु त, यो कसले गरेको? नेपाल सरकारले गर्दाखेरि यस्तो भएको। किनभने उनीहरूलाई के मतलब भने गरिब जनताको छोराछोरी जे भने उनीहरूलाई के मतलब? उनीहरूको छोराछोरी त अमेरिका अस्ट्रेलियामा मजाले बस्छ, उनीहरूलाई के मतलब? गरिब जनताको कसैलाई मतलब छैन हो। त्यस कारणले गर्दा बालेनले कति चाहिँ राम्रो काम गरेको। पहिला भनौँ न, अस्ति न बालेनले टुडी खेलमा पनि कतिलाई फ्री चाहिँ सिकाए, कामहरू पनि सिकाए, ड्राइभरलाई सिकाए, सिलाइ बुलाइ कति सिकाएर फ्रीमा होइन, जाए रोजगारी पनि दिलाए।
यस्तो राम्रो मान्छेको कुरा काट्ने अलिक लाज लाग्दैन,
बनाऊ, योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ।
वाह, मैले त धन्यवाद दिएँ। उहाँले आफ्नो मेयरलाई शिक्षा दिनुभयो राम्रो। कोठामा बसेर कुरा गर्ने होइन, फिल्डमा आएर बोल भनेर जो एउटा मेयरको सामने मेयरको विरोध गर्दा गर्दै पनि त्यो नानीमा अलिकति राजनीति गर्ने क्षमता छ बाबु। त्यो बेलामा के थियो भने चाकरी, चाप्लुसी, कोसेली, यहाँ यताको कुरा उता, उताको कुरा उता, घुस खुवाउने, यस्तो त राजनीति देखेन। अहिले दलवालाहरू कस्ता भ्रष्टाचारी छन्, राम्रो भित्रै छ। अब त्यो सबै सरकारी उद्योगहरू डुबेको त्यही भ्रष्टाचारले। हाम्रा दलीय नेताहरूलाई साँचो भनौँ भने राजनीति।
अलिकति लाज लाग्दैन स्टन्ट बाज भन्ने। अनि बालेनजीलाई कति राम्रो राम्रो काम गरेको, साथीहरू मलाई सबभन्दा राम्रो काम गरेको बालेन जस्तो लाग्छ है, अरू कसैले पनि गरेको छैन राम्रो। तपाईँलाई के लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। तपाईँले के भन्नु
अगाडि त धेरै नै भिड थियो झनै।
त्यहाँ चाहिँ ठेकिन सक्नु छ, किनकि हाम्रो शैक्षिक गुणस्तर हामीले राम्रो दिएका छौँ। कतिपय व्यक्ति रुँदै फर्किनु भएको छ। त्यहाँ 3जना 4जना मध्ये एउटा परिवारको मध्ये 2जनाको नाम निस्क्यो, 2जनाको निस्केन।
अब बालेनलाई नै धेरै धेरै म त नमस्कार गर्न चाहन्छु। उहाँले गर्दा नै अहिले हामीलाई पनि भित्रबाट अब पढाउन पाए हुन्थ्यो, यो ठाउँमा आउनु पाए हुन्थ्यो भन्ने भएको हो।
काठमाडौँ महानगरपालिकाले अहिले नतिजा सुधार भनेर कक्षा 8मा कक्षा 10का विद्यार्थीहरूलाई सार्वजनिक बिदाका दिन अर्थात् बिहान बेलुका पढाऊ, तर मलाई रिजल्ट चाहिन्छ, राम्रो गर है भनेर त्यसरी सपोर्ट गरेको छ।
मेरो सपना पुरा भएको छ। अब नानी 8 क्लासमा पढ्दै थिइन्, बाबु 9मा छ।
गभर्मेन्ट स्कुल पनि अहिले बोर्डिङ जस्तै भएको छ, यहाँको फीहरू पनि अलि अफोर्डेबल छ होइन, प्यारेन्ट्सहरूलाई प्रेसर पनि आउँदैन।
यहाँ आउँदा एकदमै खुसी भएको छु किनकि यहाँको इन्भाइरोमेन्ट, पढाइ लाइक सुन्दाखेरि एकदमै राम्रो लागेको छ।
विद्यालयमा भर्ना गराउन नेताको समेत फोन।
मलाई यहाँ 400 12 देखि यसरी भर्ना गरिदिनु पर्यो फलानुलाई भनेर उहाँले वाट्सएपमा, भाइबरमा, होइन मेसेन्जरमा, एसएमएसबाट उहाँहरूले नामहरू पठाउने, प्रवेशपत्र पठाउने गरिरहनु भएको छ।
मन्त्रीको स्कुल छ पारी होइन, त्यो मन्त्रीको स्कुल हो भन्नु किसिम अहिले वर्तमान मन्त्रीको स्कुल, यही स्कुलको कम्पेरिजन गर्दा त्यहाँ रिजल्ट हामीले बोर्डमा हेऱ्यौँ होइन, त्यहाँबाट गत वर्ष एउटा विद्यालयमा जिपिए एउटा ल्याएन, 4 ल्याएन भने यहाँ 3टा 4वटा कति विद्यालयको नाम जिपिए 4 ल्याएको देखिन्छ कि।
बच्चाहरूको लागि टेन्सन लिनु परेन, खाजाको लागि पनि स्कुलमै व्यवस्था रहेछ। कहिलेकाहीँ अब घरमा बनाउनु भ्याइएन भने पनि ढुक्क मन भयो। हामी अभिभावकको चाहिँ त्यही नै हो।
400 जना नयाँ विद्यार्थी भर्ना लिने भनेर हामीले योजना बनाएका थियौँ। 4000 जना जति व्यक्तिले विश्वनिकेतनमा नयाँ भर्नाको लागि उहाँहरूले रुचि देखाउनु भएको थियो।
विद्यार्थीको यस्तो चापाचाप छ होइन, बालबालिका चाहिँ यहाँ भर्ना गर्न नआउन, नाम निस्केन भनेर कोही अभिभावकहरू भौतारिरहेको देखिन्छ यहीँ पनि होइन।
चिटिक्क भए विद्यालय सुन्दर छ, हरियाली रङरोगनदेखि छात्र शौचालय, छात्रा शौचालय, विशुद्ध पिउने पानीको व्यवस्था सबै पाउँदाखेरि चाहिँ बच्चाहरूलाई बसौँ बसौँ नछोडौँ क्यारे जस्तो लाग्ने बनाएको छ।
दर्शकवृन्द, यो हो विश्व निकेतन माध्यमिक विद्यालय। शिक्षक आन्दोलन सकिएसँगै पढाइ सुरु गरेको यो स्कुलमा यति बेला भर्ना गर्नेको ताती देख्न सक्छौँ। जम्मा सिट संख्या 400 भए तापनि 4000 आवेदन परेको विद्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले विद्यालयमा गरेको लगानी देखिएको।
चाहन्छु भने तपाईँ भिडियो कहाँबाट हेरेको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि भन्छु। र अब म चाहिँ जाँदा जाँदा के भन्नु चाहन्छु भनेदेखि यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नु। बालेनलाई तपाईँलाई बालेन राम्रो मान्छे हो कि या होइन कि बालेनले राम्रो काम गरेको चित्त बुझ्छ कि बुझ्दैन, तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ मेरो च्यानलमा। र म के भन्न चाहन्छु भने।